दर्शकवृन्द, अहिले म र मेरो मोबाइल टिभी आइपुगेको छ। हाम्रो पुराना निर्माता तथा हाम्रो यो पहिलाको भिसिडी राइटहरू लिएर नेपाली फिल्म तपाईँहरूको माझमा ल्याउनु हुने तथा अहिले आएर युट्युब च्यानल पनि छ उहाँको, एबी पिक्चर्स फार्म। उहाँ एकदमै पुराना निर्माता पनि हुनुहुन्छ। कलाकार चाहिँ धेरै नभन्नु किनभने उहाँले धेरै फिल्म खेल्नु भएको छैन। उहाँलाई म निर्माताकै रूपमा र हाम्रो यो डिजिटल राइट तपाईँहरूको माझमा तपाईँले जुन घर घरमा बसेर युट्युबमा फिल्महरू नेपाली फिल्महरू हेर्नुहुन्छ त्यो ल्याउनमा एकदम मुख्य हात उहाँहरूकै हुन्छ। उहाँ हुनुहुन्छ अहिले मेरो अगाडि विजय गोपाल दली दाई। विजय दाई, तपाईँलाई मोबाइल टिभीमा स्वागत छ।
नमस्ते, तपाईँलाई पनि स्वागत छ।
अनि विजय दाई, के गर्दै हुनुहुन्छ आजकल?
बस अब पुरानो दिन सम्झेर बसिरहेको छु।
तपाईँ त किनभने नेपाली फिल्मको जुन पहिला पहिला भिसिडी राइट हुन्थ्यो त्यसको त तपाईँ त किङ टाइपकै मान्छे हो होइन?
त्यस्तो चाहिँ नभनौँ, जे होस् काम गरेको थिएँ।
दर्शकवृन्दलाई थाहा नहोला, तपाईँहरूले जति पनि अहिले युट्युबहरूमा फिल्म हेर्नुहुन्छ पहिलाका सुपरहिट फिल्महरू जस्तै चिनो, शिवशेठ भुवन केसी दाईले खेल्नु भएको ब्लकबस्टर फिल्म चिनोको बेलादेखिको फिल्महरू उहाँकै कम्पनी मार्फत बाहिर आएको हो। जस्तै तपाईँको कम्पनीबाट आएका मुख्य मुख्य फिल्महरूको नाम भनिदिनु न दाइ।
चिनो भयो, पुरानो चिनो, त्यसपछि आएर पुरानो कन्यादान भयो, इज्जत भयो, पाहुना भयो, धेरै छ फिल्महरू त।
जस धेरै सुपरहिट फिल्म तपाईँकै कम्पनीबाट निस्केको छ।
हजुर,
दर्शकवृन्दलाई एउटा जानकारी गराइदिइहालौँ, पुरानो चिनो र कन्यादान उहाँको कम्पनीले तपाईँको माझ ल्यायो र नयाँ चिनो र कन्यादान चाहिँ उहाँ आफै प्रड्युसर पनि हुनुहुन्छ होइन दाइ?
हो सही हो।
तपाईँको नेपाली फिल्ममा एज अ प्रड्युसर पहिलोचोटि बनाउनु भएको फिल्म चिनो होइन?
पहिलोचोटि बनाएको चाहिँ नेवारी फिल्म हो, याक म्या भन्ने चाहिँ होइन, याक म्या एक्लो छोरी, नेपालीमा भन्दाखेरि चाहिँ एक्लो छोरी हो।
या कम्या?
त्यसपछि आएर चाहिँ अनि सोभित साथी भयो, अनि हामीले गरौँला चाहिँ गोलमाल भन्ने फिल्म बनाउनु लागेको थियो त्यो बेलामा चाहिँ होइन, गोलमाल रमिता लिएर रमित पनि भाइ थियो होइन, ल दाइ गरौँ भन्दै थियो।
ए पहिला गोलमाल बनाउनु ल।
अनि स्क्रिप्ट मलाई अलिकति चित्त बुझेन कि त्यो बेला गोलमालको चाहिँ। त्यसपछि सेकेन्डमा चाहिँ चिनो गराउनु भन्ने कुरा भयो। अनि चिनोमा चाहिँ के भयो भनेदेखि स्क्रिप्ट मलाई साह्रै मन पर्यो र त्यसमा मन परेको कारण एउटै मात्रै थियो कि फेरि त्यो चाहिँ के छ नि, मेरो पनि अब एउटा हामी पढ्दाखेरि भनौँ न स्कुल लाइफमा चाहिँ म क्याम्पसमा गएर बसेको थिएँ। अनि एउटा केटीसँग मेरो पनि त्यस्तै अब त्यो एजमा चाहिँ लभ परेको थियो। लभ पर्दाखेरि त्यो सोभितले एउटा गाना यस्तो मिठो ल्याएर दियो कि त्यो गानाले गर्दा चाहिँ मैले चिनो बनाउनु पुगेँ कि मैले चाहिँ फेरि।
त्यो गाना अलिकति भनिदिनु त।
गानाको बोल चाहिँ लैजाऊ धेरै टाढा टाढा समथिङ पुरा त आएर है मलाई, म गायक त होइन नि त,
लैजाऊ मलाई धेरै टाढा टाढा भन्ने होइन?
एक्ज्याक्टली हो त्यही गाना हो होइन। त्यो गाना चाहिँ मैले प्रेजेन्ट दिन्छु हिसाबले चाहिँ मैले गरेको होइन। त्यसपछि आएर त्यो फिल्म चाहिँ अनि बनाउनु पुगेँ कि म चाहिँ।
ए चिनो, ए चिनो भन्नाले चिनो बन्नुको प्रमुख कारण तपाईँको गर्लफ्रेन्ड रहेछ। त्यसो भए गर्लफ्रेन्डको यादमा बनाउनु भएको।
गर्लफ्रेन्डको यादमा भन्दाखेरि फरक नपर्ला,
गर्लफ्रेन्डको लागि चिनो दिनुभयो त्यसो भए।
त्यो चिनो दिने कोसिस गरेको, तर चाहिँ सोचे जस्तो चाहिँ गीत बनाउने कि मेन कुरा त्यो हो। त्यहाँनिर चाहिँ फेरि समस्या चाहिँ
चिनोमा म पनि खेलेको थिएँ।
थाहा छ मलाई।
त्यसपछि के कन्यादान हो दाइको?
सेकेन्ड कन्यादान भन्नु पर्ला,
कन्यादान त सुपरहिट नै भएको थियो।
सुपरहिट भयो। हुन त चिनो पनि सुपरहिटै भयो हुन चाहिँ
चिनोमा कन्यादानको भन्दा अलिकति बढी लगानी लागेको थियो कि जस्तो लाग्छ मलाई।
होइन, चिनोमा चाहिँ लगानी बढी भएको थियो, चिनोमा बढी लगानी भयो कन्यादान
त्यही त चिनोमा भने मैले, किन चिनोको क्लाइमेक्समा तपाईँहरूले के अरे त्यो प्याराग्लाइडर तिनवटा हेलिकप्टर होइन, त्यो पुरा आकाशमा फाइट थियो।
हो हो सही।
क्लाइमेक्स जोमसोममा गरेका थियौँ होइन, किनभने त्यो क्लाइमेक्समा मैले नि भाग लिएको थिएँ।
अनि त्यो क्लाइमेक्स त्यहाँ हामी जोमसोममा जाँदाखेरि त्यहाँ चाहिँ दुई तिनवटा त्यस्तो अप्रिय घटना पनि हुन लाग्यो, तर भएन।
जस्तै
खड्कीले पनि अब धेरै मद्दत गर्यो त्यो बेलामा होइन, जस्तै राजेन्द्र खड्की।
राजेन्द्र खड्की,
त्यहाँलाई के भयो भनेदेखि चाहिँ हामी सुटिङ गरिराखेको थियौँ, अनि एउटा चाहिँ जम्स थियो, सायद तिम्रै होला सायद, तिमीलाई चाहिँ होइन राजेन्द्रको चेजिङ गर्नु पर्थ्यो होइन। चेजिङको सर्टमा चाहिँ रेजिना त्यो धुम्बा ताल कि समथिङ के तालमा हाम फालेको थिए, धुम्बा तालमा हाम फालेको थिए।
धुम्पाताल,
त्यो हाम फाल्दाखेरि के भयो भनेदेखि त्यो चाहिँ चिसो भयो क्या, त्यो पानी एकदम चिसो रहेछ होइन, त्यहाँ गएर ऊ जम्यो कि एकदमै त्यो मान्छे। अनि खड्कीले चाहिँ इमिडिएटली गएर चाहिँ बचायो उसलाई, नत्र भने त्यसलाई रेजिना डेट हुन सक्थ्यो होला सायद।
त्यो पानी एकदम चिसो थियो। त्यो फाइट मैसँग थियो त्यो बेला।
हो
मलाई मारिसकेपछि राजेन्द्र दाईलाई मार्न जाने बेला ऊ त्यहाँ प्याराग्लाइडिङबाट हाम फाल्नु पर्ने छिन्, तर धुम्पाताल त्यो आफै जमिरहेको तालमा रेजिनाजी हाम फाल्दाखेरि उहाँ चिसो लगाएर हो, सही कुरा हो यो।
हो एक्ज्याक्टली हो।
चिनोमा धेरै लगानी पनि लागेको थियो।
लगानी चाहिँ त्यस्तै सही हो।
अनि कन्यादान पनि तपाईँको है, कन्यादानमा एउटा हिरो मैले पनि खेलेको थिएँ। मलाई एकदम मनपर्ने फिल्म मध्येमा कन्यादान एउटा पर्छ, जुन दर्शकहरूले एकदमै माया गरिदिनु भएको थियो।
अनि जस्तै त्यसपछि नि तपाईँले धेरै फिल्म बनाउनु भयो नि होइन?
त्यसपछि अनि भाइ मेरो लक्ष्मण थियो, लक्ष्मण रिजाल भयो होइन, उसले चाहिँ कसममा मैले उसलाई साथ दिएको थिएँ।
उसँग कुन कुन बनाउनु भयो?
त्यसपछि निखिल उप्रेतीको।
कसम, निखिल उप्रेती,
त्यसपछि आएर अनि के धुवा यो नसामा साथ दिएको थिएँ। लास्टमा हाम्रो यो के फिल्म रे त्यो उसलाई लिएर गयो, त्यसमा मैले साथ दिएको थिएँ उसलाई, आर्यन लिएर
आर्यनलाई लिएर गरेको। अहिलेको त्यो कायरा
कायरामा साथ दिएको थिएँ मैले उसलाई। त्यसपछि अनि उकेश दाहाल भयो, पल पलमा साथ उसलाई चाहिँ दिएको थिएँ मैले पल पलमा पनि।
पल पलमा होइन?
अनि उसको लास्ट फिल्म थियो के अरे किन किन, त्यसमा पनि मैले उसलाई साथ दिएको थिएँ होइन।
किन किन
यस्तै यस्तै हो, धेरै बनाइयो भनौँ न।
अहिले तपाईँको नयाँ फिल्म अहिले सुरु गर्दै हुनुहुन्छ भन्ने सुन्ने।
नयाँ फिल्म चाहिँ फेरि एउटा जुटेको छ होइन सोभितसँग। नाम चाहिँ हामीले ठ्याक्कै अब नभनौँ भने अब भाइले सोधिहाल्यो नाम
अनि भन्दा नि हुन्छ, किनभने अहिले हामीले पब्लिस गरिसकेका छौँ, फेसबुकमा आइसक्यो।
ए हो र, नाम चाहिँ हामीले राखेको छ बद्री बहादुर भनेर होइन, बद्री बहादुर राखेको छौँ।
बद्री बहादुर,
त्यसमा भाइ स्वयं पनि छँदैछौ होइन,
बद्री बहादुरको दर्शकवृन्दलाई भनिदिउँ, बद्री बहादुरमा चाहिँ बद्री बहादुर चाहिँ मै खेल्दछु।
जयकिशन छ
यसको सुटिङ चाहिँ हामी सङ्खुवा सभा, नेपाली फिल्ममा पहिलोपटक हामी सङ्खुवा सभा उहीँ पुगेर सुटिङ गर्दैछौँ होइन दाइ।
हो, जहाँ चाहिँ त्यहाँ जान अलिअलि दुर्लभै छ भनेर सुने, म त गएको छैन होइन। अस्ति
जान्ने म नि गएको छैन, तर मलाई एकदम एक्साइटेड भइरहेछ। मेरो यो अहिलेको बाँकी सुटिङ कहिले सिद्धिला र बद्री बहादुरको सुटिङमा सङ्खुवा सभा जाउँ भन्ने भइरहेछ। तपाईँलाई बद्री बहादुरको के स्टोरीले छोयो कि गीत सङ्गीतले छोयो कि फेरि निर्माणमा
मलाई त्यसमा सबैभन्दा बढी छोएको जयकिशन बस्नेत भन्ने मान्छे छोएको, उसको कमेडी एकदम मिठो लाग्छ क्या मलाई चाहिँ।
हो र? ए अँ
पहिलादेखि मैले उसलाई सजेस्ट पनि गरेको थिएँ मैले, तिम्रो कमेडी साह्रै राम्रो छ आऊ, र कमेडीमा तिमीले चाहिँ दयाराङलाई पछार्नु पर्ने मान्छे, तर चाहिँ के भन्नु अब लकले साथ नदिए भन्नु पर्ला होइन।
हो हो अँ हो
त्यो भएर चाहिँ मलाई उसको कमेडी साह्रै मनपर्छ तिम्रो चाहिँ, त्यो कमेडीको कारणले गर्दाखेरि मलाई चाहिँ यो स्क्रिप्ट मलाई मन परेको एक्ज्याक्ट भन्ने हो भने चाहिँ।
अँ अँ बद्री बहादुरको मैले पनि स्क्रिप्ट अस्ति हाम्रो लेखक हाम्रो रामकाजी घिमिरे उहाँसँग हामी सोभित दाई, हामी सबै उत्तम केसी दाई, हामी सबै गएर सुनेका थियौँ। मलाई पनि राम्रो लाग्यो। मैले तपाईँहरूको बद्री बहादुर खेल्नको लागि 4वटा फिल्म छोडाएको छु, थाहा छ हो नि?
ए हो।
किनभने त्यो बद्री बहादुरको सुटिङ सङ्खुवा सभा फुल डेट चाहिन्छ भन्थ्यो सोभित दाईले। ल त भनेर, किनभने मलाई स्टोरी मन पऱ्यो। त्यसपछि दाइहरूले बनाउनलाई
तर दुर्भाग्य के थाहा छ तिमीलाई, स्क्रिप्ट चाहिँ मैले पढेको छैन। मलाई अस्ति होइन, मलाई अनि मैले सोहीमाथि विश्वास गर्छु नि त, मेन कुरा त्यो हो होइन।
हो र मैले पढेँ। हो
स्क्रिप्ट अस्ति दाइ सक्यो एकछिन के हेरौँ न भन्दाखेरि अलिकति म बिजी भएर हेर्न पाइएन।
तपाईँ पनि आउने भन्ने कुरा थियो, तपाईँ आउनु भएन।
त्यसको मलाई चाहिँ एक दुई दिन मलाई ल्याएर दिन्छु भन्दै थियो, त्यसको लागि चाहिँ अब एक दुई दिनमा सायद स्क्रिप्ट आउँछ, त्यो बेला पढ्छु म। तर टोटलमा चाहिँ मलाई थाहा छ बद्रीबहादुर के हो फिल्म भनेर त मलाई थाहा त छैन अहिले होइन।
बद्री बहादुरको चाहिँ
तर एउटा विश्वास के जय भएपछि सक्यो कि फिल्म चाहिँ।
बद्री बहादुरको मलाई मन परेको चाहिँ कमेडी राम्रो छ र सेन्टिमेन्ट पार्ट अझ राम्रो छ। जहाँसम्म लाग्छ बद्री बहादुर चल्छ होला। अनि बद्री बहादुर बाहेक अरू नयाँ प्रोजेक्टहरू के गर्दै हुनुहुन्छ?
होइन, एउटा चाहिँ अर्को सुरु गर्ला, तर चाहिँ अहिले फ्ल्यास नगरौँ।
ए
एउटा चाहिँ अब गर्ने भन्ने सोचमा चाहिँ छु म पनि होइन। ठ्याक्कै चाहिँ कहिले गर्ने चाहिँ त्यो भएको छैन, स्क्रिप्ट तयारी हुँदैछ
दाइलाई एउटा यहाँ तपाईँको ब्याकग्राउन्डमा म दर्शकहरूलाई पनि देखाउन चाहन्छु, यहाँ धेरै अहिले सिडीहरू यहाँ दाइको पछाडि छ। पहिला सिडीको मार्केट पनि राम्रो थियो नेपाली फिल्मको, तर अहिले त सिडीहरू जाँदैन होला नि दाइ।
होइन। पहिला सिटी मार्केट त साह्रै राम्रो थियो, अहिले चाहिँ युट्युबले गर्दाखेरि चाहिँ अलिकति खस्केको छ, प्राय प्राय जाँदैन भने पनि हुन्छ।
अहिले त अब यो युट्युबले गर्दाखेरि
अहिले प्राय कम्पनीहरू बन्दैछ सिडीको, कमै छ एकदमै, नबिक्ने भने पनि हुन्छ
ए भिसिडीहरू अहिले पनि बिक्छन्, ए नबिक्ने जस्तै भइसक्यो है।
तर एक दुईवटा चाहिँ जान्छ, अलिअलि फाटाफुटो जान्छ, नजाने होइन, तर एकदम कम छ भनौँ न।
तपाईँको यो हाम्रो के अरे एबी पिक्चर फार्मले अहिलेसम्म कतिवटा फिल्म निकाल्यो होला तपाईँलाई याद छ?
मैले भिसिडीमा फिल्म निकाल्यो करिब 200 चान्चु निकालेँ होला,
त्यो मलाई अझ त्योभन्दा बढी जस्तो लाग्छ
त्यस्तो करिब होला। एक ठ्याक्कै यकिन त मलाई छैन, जे होस् 200 भन्दा माथि नै छ भिसिडी।
भिसिडीमा है। अहिले तपाईँ युट्युब राइटहरू पनि लिनुहुन्छ नि नेपाली फिल्मको होइन?
युट्युब राइट भन्नाले अब हामी पहिला भिसिडी काम गर्थ्यौँ, अब चाहिँ युट्युब सम्बन्धी काम गर्दैछौँ, डिजिटल राइट।
ए डिजिटल राइटहरू सम्पूर्ण लिनुहुन्छ।
एक्ज्याक्टली हो।
तपाईँको यहाँ मैले पछाडि यहाँ के अरे एडिटिङ सेटहरू पनि देखिरहेको छु, तपाईँले फिल्महरू एडिटिङ पनि राख्नुभयो?
होइन, मेरो यो युट्युबको लागि हो होइन, युट्युबको लागि र कोही साथीहरू आउँछ एडिटिङ पनि गर्छौँ हामी, आफ्नो
ए युट्युबको लागि हो? ए मैले अस्ति आउँदा नि यहाँ गीतको पनि एडिटिङ भइरहेको देखाएको थिएँ।
साथीभाइहरूलाई चाहिँ welcome छ।
ए भन्नाले हामीले त्यो
बाहिर प्रोजेक्ट चाहिँ गर्दिनँ म होइन, हाम्रो घरकै प्रोजेक्ट जस्तो तिम्रो भयो, अरूको तिम्रो दाइको सोभितको भयो होइन,
भन्नाले हाम्रो के गीत सित के भयो भने एडिटिङ गर्न आउँदा भयो।
हामी एडिटिङ गर्छौँ यहाँ नि।
ए अनि दाइ अब फिल्मको कुरा नि भयो, तपाईँको एबी पिक्चर फार्मको कुरा नि भयो होइन। अब व्यक्तिगत रूपमा जाउँ, दाइको घर पनि यही होइन?
हो।
उहाँ यो चाहिँ दर्शकवृन्द अहिले म जुन ठाउँमा छु यो विजय गोपाल दली दाइकै घर हो। यो चाहिँ ग्राउन्ड फ्लोरमा उहाँको अफिस छ, माथि तपाईँ बस्नुहुन्छ। परिवारमा को को छ दाइ?
मेरो परिवारमा श्रीमती हुनुहुन्छ, छोरा हुनुहुन्छ, छोरी हुनुहुन्छ।
छोरा त अहिले विदेश होइन?
विदेशमा हुनुहुन्छ उहाँ चाहिँ।
पहिला पहिला चिनो कन्यादानमा दर्शकवृन्दहरूलाई याद छ कि छैन, प्रस्तुतिमा नाम आउँथ्यो अजय गोपाल दली भनेर, उहाँ विजय दाईकै छोरो हुनुहुन्छ।
हो,
ए भन्नाले अहिले अजय त अमेरिकामा होइन?
अमेरिकामा हो।
अनि छोरी
छोरी पनि बाहिर गएको थियो, अहिले यतै छ, काठमाडौँ नेपालमै छ अहिले पनि।
ए अहिले नेपालमा छ। अनि दाई फिल्म लाइनमा हुनुहुन्छ होइन? फिल्म लाइनलाई अलिकति अलि रङ्गिन दुनियाँ पनि भनिन्छ होइन? दाई फिल्म लाइनमा लागेपछि यो लभ सबको चक्करमा पर्नुभयो कि भएन?
खासै छैन हौ त्यस्तो चाहिँ।
दाई सोझै हो? इन्टरभ्यू कसले लिइरहेको छ?
इन्टरभ्यू अब हाम्रो जय भाइले लिँदैछ अहिले चाहिँ।
जस्तो तपाईँ सोझै हुनुहुन्छ।
एकदम सोध्छु किन लागेन तिमीलाई? लागेन तिमीलाई? हैसिया भन्दा सोधेको छु फेरि म चाहिँ।
ओ यो चाहिँ ठिक हो, हँसिया भन्दा सोझो छ। होइन दाइ, यो एउटा मैले रमाइलोको लागि मात्र सोधेको हो। जस्तै फिल्म लाइनमा लागेपछि होइन, किनभने त्यो बाहिरी मान्छेहरूले के भन्छ नि, ए भयङ्कर लभ पर्ने होला, यो होला ऊ होला भन्छ नि, त्यो लाग्छ त तपाईँलाई?
होइन, लभ गर्नु त नराम्रो कुरा होइन भाइ, म तिमीलाई पनि लभ गर्छु, गर्दिनँ।
हो नि, हो सही।
म मेरो मम्मीलाई लभ गर्छु, मेरो बाबुलाई लभ गर्छु म, होइन। एज हर पर्सन लभ गर्न पाइन्छ नि यो।
तर फिल्म लाइनमा के भन्छ नि, त्यो विशेष गरी महिला कलाकारहरूलाई अलिक गाह्रो छ, किनभने फिल्म खेल्न साथ क्या फिल्मको हिरोहरूसँग लभ पर्छ, निर्मातासँग लभ पर्छ, निर्देशकसँग लभ पर्छ भन्ने ऊ आरोप लागिरहेछ। मलाई चाहिँ के लाग्छ भने लभ जहाँ पनि पर्छ, हाइलाइट चाहिँ फिल्म लाइन हुन्छ, किनभने हामी मिडियामा छौँ होइन, होइन?
सही हो,
किनभने जस्तै फिल्ममा कोही नायिकाहरूले स्विमिङ कस्टम लगाएर स्विमिङ सिन दियो भने स्विमिङ गर्ने बेला त स्विमिङ कस्टमै लाइन्छ नि त होइन?
सही हो,
त्यहाँ ए यस्तो भल्गर भयो अरे भन्छ, तर कुनै पनि स्विमिङ पुलमा जाँदाखेरि बाहिरी केटीहरूले पनि लाउने त स्विमिङ कस्टम नै हो होइन?
सही हो।
त्यसलाई नेगेटिभ रूपमा नल्याउँ। अनि दाइ भन्नु अरू के छ अरू तपाईँको दिनचर्या कसरी बित्छ त?
अहिलेको दिनचर्या चाहिँ रमाइलो भइरहेको छ। युट्युबमा नयाँ चाहिँ प्लेटफर्म छ मेरो लागि यो, होइन, यसमा काम गर्दैछु। र पहिलाको सिनेमा त्यो पनि रमाइलो भएको थियो, बिचमा फिल्ममा लागेको त्यो पनि रमाइलो भएको थियो। अहिले एक्ज्याक्ट चाहिँ अब युट्युब सम्बन्धी केही कामहरू आएको छु। युट्युबमा चाहिँ नयाँ चिजहरू सिक्न पाइरहेको छ, नयाँ काम गर्न मौका पाइरहेको छ, होइन। अब भनिहाल्यो भाइले, यो फिल्म पनि अब हामीले एउटा निर्माण गर्दैछौँ, सबित म र जय पनि छँदैछ, होइन, बद्री बहादुर भनेर।
बद्री बहादुर।
यही काममा व्यस्त छु अहिले म।
युट्युबको कुरो निकाल्नु भयो, अहिले युट्युब नचलाउने मान्छे कमै हुन्छन्। जस्तै अहिले मैले पनि मोबाइल टिभी भनेर खोलेँ होइन। दर्शकहरूमा एउटा भ्रम रहेछ कि युट्युबबाट भयङ्करै पैसा कमाउँछ भन्ने उहाँहरूलाई ऊ रहेछ। तपाईँलाई के लाग्छ?
होइन, युट्युबबाट भयङ्करै पैसा कमाउँछ भन्ने कुरा चाहिँ अब त्यो चाहिँ सत्य पनि हो, असत्य पनि हो। सत्य कस्तो छ, अब आफूले राम्रो काम गरेर कन्टेन्ट राम्रो दिन सक्यो भने पैसा कमाउन सकिन्छ, एउटा माध्यम हो यो।
यो चाहिँ पर्सनली मैले आफैले पनि बुझ्न खोजेँ, किनभने मैले पनि भर्खर खोलेको छु, एक महिना भयो होइन। युट्युबबाट यो पैसा आउने सिस्टम के हुँदो रहेछ त, अलिकति दर्शकहरूलाई पनि बताइदिनु न।
होइन, पैसा आउने सिस्टम के छ भने आफ्नो कन्टेन्ट जेन्युन हुनु पर्यो, होइन। अब कन्टेन्ट पनि दर्शकलाई अब त्यस्तै हिसाबले राम्रो दिन सक्नुपर्छ हामीले चाहिँ, होइन। अब कुनै पनि कन्टेन्टमा चाहिँ राम्रो कन्टेन्ट भएको खण्डमा दर्शकलाई हेरिदिन्छ र त्यो कन्टेन्टलाई फुल्ली हेर्दाखेरि चाहिँ पैसा राम्रै आउँदो रहेछ, होइन।
जस्तै मैले सुने चाहिँ होइन, नेपालमा र विशेष गरी एसियन कन्ट्रीमा हेरेको भ्युजको चाहिँ पैसा कमाउँछ अरे हो।
होइन, नेपालको त एकदमै कम छ, एसियन कन्ट्रीमा भन्दा पनि नेपालमा चाहिँ एकदमै कम छ, होइन। त्योभन्दा बाहिर चाहिँ ठिकै छ फेरि नेपालको लागि।
सबभन्दा बढी आउने के युरोप र अमेरिका भन्ने सुनेको थिएँ हो त, अस्ट्रेलिया।
होइन, बाहिर कन्ट्रीमा चाहिँ राम्रै पैसा छ।
ए भन्नाले हाम्रो नेपालबाट हालेको भिडियो विदेशमा हेऱ्यो भने चाहिँ अलिकति राम्रो पैसा आउँछ।
होइन, इन्डियाबाट हेर्दाखेरि पैसा राम्रै आउँछ, आउनु चाहिँ, होइन। विदेशमा इन्डियालाई हामी के भन्ने, विदेश भन्ने कि अब के भन्ने हो, होइन।
विदेशै हो।
होइन, विदेशमा अब इन्डियामा नि राम्रै छ पैसा आउने चाहिँ, तर हाम्रो कन्ट्रीमा चाहिँ अलिकति हाम्रो गभर्मेन्टले ध्यान नदिएर जस्तो लाग्यो क्या मलाई चाहिँ यो, होइन।
ए
त्यो कारणले चाहिँ अलिकति हाम्रो कन्ट्रीमा नेपालमा चाहिँ अलिकति कम छ पैसा आउने, र विदेशतिर चाहिँ मजाले पैसा आउँछ। र त्यसमा चाहिँ मेन कुरा चाहिँ युट्युबमा राखेको कन्ट्री, युट्युबमा राखेको चाहिँ त्यो जुन कन्टेन्टहरू छ त्यो कन्टेन्ट चाहिँ फुल्ली रूपमा हेरिदिनु पर्ने क्या दर्शकहरूले चाहिँ। त्यो चाहिँ भिडियो पुरा हेरेपछि चाहिँ पैसाको राम्रै छ।
ए भन्नाले त्यो भिडियो पुरा हेर्नु पऱ्यो।
अब कसैले लाइक गर्छ, कसैले क्लिक गर्छ, कसैले हेर्छ, कसैले छोडिदिन्छ, त्यो चिजले गर्दाखेरि अलिकति पैसा कम हुनसक्छ,
ए भन्नाले त्यो हेरेर छोडिदिएको चाहिँ पैसा आएन।
पैसा आउँदैन,
ए भने मतलब युट्युबमा त्यो पुरा भिडियो हेरिदियो भने अलिक राम्रो भयो, अब विदेशमा बढी हेरिदियो भने अझ राम्रो भयो होइन?
राम्रो पैसा आउन सक्छ। अब विदेशमा चाहिँ के छ भने मेरो बुझाइमा चाहिँ विदेशमा चाहिँ अब हाम्रो दाजुभाइहरू भनौँ, विदेशमा बसेका दाजुभाइहरूले चाहिँ अब नेपाली फिल्ममा धेरै माया गर्नुहुन्छ, होइन।
हो।
उहाँहरूलाई अब चाहिँ सायद हाम्रो देशको हाम्रो माटोको गन्ध आउँछ होला त्यहाँ पुग्दा, माया बढी लाग्छ नि आफ्नो देशको, त्यो भएर त्यो चिजहरू उहाँले बढी हेर्नुहुन्छ। त्यही कारणले गर्दाखेरि अनि हामी चाहिँ अलिकति सर्भाइभ हुन सकिरहेको छौँ यहाँ चाहिँ।
ए भने मतलब त्यसो भए युट्युबमा नेपालबाट चाहिँ पैसा, नेपालको भ्युजको पैसा चाहिँ कमै आउने भयो है।
होइन, नेपालको भ्युजको पैसा कमाउँछ मैले भने नि, त्यो के छ भने हाम्रो गभर्मेन्टको लापरवाही भनौँ कि या के भनौँ, उहाँहरूले
जस्तै कुन कुन अर्थमा भनिदिनु त गभर्मेन्टको?
होइन, गभर्मेन्टले अब चाहिँ युट्युब जुन हिसाबले खोलिरहेको छ यो चाहिँ म चाहिँ के भन्छ यसलाई, यो यत्तिकै भइरहेको छ कि यसमा चाहिँ कुनै निकायले चाहिँ निगरानी गरेको छैन होइन।
ए भन्नाले मोनिटाइज गर्ने कोही मान्छे चाहियो।
मोनिटाइज गर्ने अब हाम्रो युट्युब चाहिँ हाम्रो पनि यहाँ एउटा ब्रान्च या समथिङ एउटा केही भएको खण्डमा सायद त्यसले चाहिँ राम्रो काम गर्न सक्थ्यो कि भन्ने मलाई
ए भन्नाले सरकारले अलिकति चासो दियो भने अझ राम्रो हुन्छ, तर सरकारको चासो कर बढाउनमा मात्रै छ होइन।
राम्रो हुन सक्छ होला सायद। एकदम एकदम त्यसमा त भन्नै पर्दैन हो। त्यसमा सरकारको नियतै उइसक्यो, करै मात्रै लिने, जनतालाई दुःख दिनु बाहेक केही जानेको नेता होस् या चाहिँ अब चाहिँ त कर्मचारी होस्,
कर्मचारीहरू झन् झुर्छन् भन्ने हल्ला छ होइन।
100% झुट छ, त्यसमा कुनै शङ्कै छैन। छ तिमीलाई?
छैन कहाँ हुनु।
छैन।
अस्तिको वर्ष एउटा खुसीको खबर सुन्न पाइयो, के अरे लोड सेडिङ हटेर होइन। लोड सेडिङ हटाएको थियो
होइन, यस्ता यस्ता चाहिँ त्यो हाम्रो चाहिँ होइन, अब उहाँको नाम मैले बिर्सेँ, के अरे कुलमान घिसिङ होइन, कुलमान घिसिङ जस्तो मान्छे चाहिँ दुई चारजना पैदा भइदियो भने साधारण नेपालमा चाहिँ अलिक बेटर हुन्छ कि राम्रो हुन्छ कि।
कुलमान घिसिङ अनि जनार्दन शर्मा। यही प्रोग्राम मार्फत कुलमान घिसिङजीलाई हामी अहिले बधाई धन्यवाद पनि होइन है।
बधाई छ हाम्रो तर्फबाट चाहिँ, धन्यवाद पनि।
किनभने लोड सेडिङ जब हटायो धेरै नेपाली जनताहरू खुसी भएको थियो, तर अहिले सबै चिजमा कर बढाइदिएर फेरि दुःख भइरहेछ।
दुःख भइरहेछ।
किनभने जस्तै मानिलिउँ अब उदाहरणको लागि जस्तै अब सवारी साधनको कुराहरू, इन्डियामा 50,000 पर्ने बाइक छ भने यहाँ आएर 5 लाख 6 लाख 7 लाख पर्छ। इन्डियामा 5 लाख जाने गाडी यहाँ 60 लाख पर्छ होइन। यत्रो कर लिएपछि होइन ठिक छ, जनताहरू कर तिर्न त रेडी छन्, तर त्यो कर तिरेको पैसाले देश विकास पनि गर्दै त राम्रै हुन्थ्यो त होइन।
विकास त गरेछ नि भाइ, तिमी थाहा छैन र?
विकास गरेको छ
मजाले नेताको भुँडी भरिरहेका छन्, त्यत्रा आफन्तहरू पालिरहेका छन्, यही विकास हो भाइ, नेपालको सबभन्दा ठुलो विकास छ।
हो होइन। यो नेताहरूलाई पैसाले कहिले पनि पुग्दैन क्या।
ल पैसाले कहिले पुग्छ र? अब भुँडी झन् झन् बढाउँदै जानुपर्ने परेन र?
यहाँ
आफन्त त्यत्रो हुन्छ त, अब आफ्नो नाता गोता कम छन् यिनीहरूका, अनि सबैले भुँडी भर्नु पर्यो, विकास त्यो हो नि त।
नातागोता कार्यकर्ता सबै होइन। मैले अरू इन्टरभ्यूमा नि भनिरहन्छु यो कुरा होइन। जस्तै अहिले नेपाल के भइसक्यो भने अलि राम्रो पढे लेखेको मान्छे अलि Europe, America, Australia, Korea, Japan होइन, अनि अलि बलिया युवा जोस भएका मान्छेहरू खाडी कन्ट्रीमा। अब नेपाल बनाउने चाहिँ कसले त? अब यो नेता र कार्यकर्ताको मात्र देश हुन लाग्यो क्या।
होइन, नेपाल बनाउने यिनीहरूले होइन, नेपाल चाहिँ यिनीहरूका चाहिँ अब चाहिँ आफन्तहरूले बनाउँछन् सायद। अब भुँडी बढाउने, घर बनाउने, अनि पछि मजा हुस्की र बियर चपाउने, त्यति यस्तै यस्तै हो।
अनि हामी यो काम गरेर खाने नेपाली जनता चाहिँ के गर्ने त? अब
अब हामी कराइराख्ने यसरी, जस्तो म कराइरहेको छु नि, यति कराउनु मात्रै केही पनि हुँदैन। काग कराउँदै त्यो एउटा उखान छ नि, काग कराउँदै गर्छ पिना सुक्दै गर्छन्, यही नै हो।
कराएर सुन लाग्छ त मलाई भनेर खानेले खाइरहन्छन्, हामी करा होइन त।
करा गरे केही न केही।
तर कुनै न कुनै दिन
तर एउटा कुरा के छ, जनतामा चाहिँ अलिकति जागरुक हुन पर्यो क्या।
हो सही हो,
जस्तो इन्डियामा जस्तो होइन, त्यहाँ चाहिँ अब कुनै मन्त्रीले केही नराम्रो काम गर्दाखेरि उनीहरूलाई चाहिँ विभिन्न किसिमको चाहिँ सजायहरू दिने गर्छन्, जनता सबै मिलेका हुन्छन्।
सही हो,
हाम्रोमा यहाँ जनता मिलेका छन्, तर बोल्न चाहिँ शक्ति मतलब भइरहेको छैन कि, बोल्न सकिरहेको छैन, एकजुट भएको छैन।
एकजुट भइरहेको छैन।
हो,
तर मलाई जहाँसम्म लाग्छ होइन, हरेक नेपालीमा एउटा मनमा चाहिँ आगो दन्किरहेको छ। त्यो सबैको आगो एक दिन निस्कने हो भने यहाँ ज्वालामुखी आउनेछ।
अवश्य फुट्छ,
त्यो ज्वालामुखीले यो सबै घुसियाहरूलाई
घुसै घुसा हान्छन् अनि
घुसे घुसाएन ज्वालामुखीले पगाल्छ दाइ। त्यो के अरे फलामलाई पगाल्छ भने होइन, यो घुसियाहरू के नै हो र होइन।
त्यो पनि
तर राम्रा नेताहरू पनि हुनुहुन्छ कयौँ, राम्रा मान्छेहरू पनि छ भने कुलमान घिसिङजीले देखाइदिनु भयो।
सही हो,
अनि जस्तै म कुलमान घिसिङलाई मात्र होइन, म पर्सनल रूपमा चाहिँ होइन हाम्रो जनार्दन शर्माजीलाई नै धन्यवाद दिन चाहन्छु। त्यो बेला जलस्रोत मन्त्री उहाँ हुनुहुन्थ्यो। किनभने जति पनि जुनसुकै पार्टी आउँदा पनि लोड सेडिङलाई झन् झन् बढाउँदै लगेको थियो, 20 घन्टा 22 घन्टासम्म पुगिसकेको थियो होइन। त्यो चिजलाई होइन नेपालमा लोड सेडिङ हुँदैन भनेर त उहाँले देखाइदिनु भयो नि त।
सही हो, दिनु पर्ने छ।
त्यसको लागि चाहिँ उहाँलाई धन्यवाद दिन चाहन्छौँ होइन।
हो,
सबै नेपालीहरूले उहाँलाई पुजै गर्नुपर्छ कि, किन लोड सेडिङले गर्दाखेरि हामीलाई सयौँ वर्ष पछाडि त धकेलेको छ।
एकदम एकदम सही हो।
10 वर्ष जनआन्दोलनले पछाडि पार्ने, कहिले लोड सेडिङले पछाडि पार्ने होइन। अब के होला हाम्रो देशको भविष्य दाइको हिसाबमा?
अनि होइन, यस्ता यस्ता व्यक्तिहरू जन्मिएपछि हाम्रो अब देशको भविष्य त अवश्य पनि सुन्दर हुन्छ, राम्रो हुन्छ होला होइन।
नेता जन्मेलान् कोही?
त्यही हो, अब यस्ता नेताहरू, यस्ता चाहिँ अब कार्यकर्ताहरू दुई चारजना जन्मिनु पर्ने छन् होइन। यो जन्मेपछि अवश्य राम्रो होला।
जस्तै चुनावको बेलामा होइन हामी नेतालाई गाली गर्छौँ, ऊ गर्छौँ, गरेन यो गरेन ऊ गरेन भन्छौँ, त्यही नेतालाई भोट हाल्छौँ। यसको बारेमा के भन्नुहुन्छ?
अब यसको बारेमा त के भन्नु खै, अब हामी होइन आशा हुन्छ क्या भाइ, सबभन्दा मेन कुरा चाहिँ एउटा आशा हुन्छ, अब यसले राम्रो काम गर्ला कि भनेर हामी आशा गर्छौँ होइन।
किनभने नराम्रो गर्नेलाई त भोट नहालेदेखि त अलिकति हो नि।
त्यो निराशा भएमा परिणत भइदिन्छ कि।
जस्तै अब हाम्रो यहाँ ठुल्ठुला दल भनौँ, जस्तै अब कुन कुन छ, अब कम्युनिस्ट भयो, काङ्ग्रेस भयो होइन, राप्रपा भयो, पहिला माओवादी थियो, माओवादी त मर्ज भइहाल्यो होइन, माओवादी र एमाले मर्ज भएर अब नेपाल नेकपा भएको छ। सबैको शासन त हामीले हेरिसक्यौँ। यो मध्येमा तपाईँलाई व्यक्तिगत रूपमा कसको शासन चाहिँ राम्रो भयो जस्तो लाग्छ?
यो प्रश्नको चाहिँ जवाफ चाहिँ अलिकति जटिलै छ होइन।
किनभने हामीले सबैको शासन देख्यौँ नि त हामीले।
होइन, सब मेरो विचार कसो, सबै पार्टीले चाहिँ काम गर्न चाहेका हुन्छन् होइन, तर चाहिँ के नमिल्ने के नमिल्ने के यो आपसमा अब चाहिँ भाइचारा के नमिल्ने हो या भागभन्डा नमिल्ने हो, यस्तै यस्तै होला सायद।
त्यही त यहाँ, किनभने हामीले काङ्ग्रेसलाई पनि हेऱ्यौँ, एमालेलाई पनि हेऱ्यौँ, माओवादीलाई पनि हेऱ्यौँ, अनि राप्रपा पनि दुई तिनचोटि सत्तामा आइसक्यो पछिल्लो समयमा पनि होइन। अब राजतन्त्र पनि हेऱ्यौँ, हामी जन्मिनुभन्दा अगाडि राणा शासन पनि थियो अरे होइन। अब कुन चाहिँ शासन चाहिँ ठिक हुने रहेछ नेपालमा? खै कन्फ्युजन भयो त हामी नेपालीहरूलाई।
अनि कन्फ्युज हुन चाहिँ पर्दैन। अब यो शासन गर्नलाई चाहिँ शासन गर्न प्रविधिलाई चाहिँ अलिकति चाहिँ हाम्रो चाहिँ आफ्नै चाहिँ नेताहरूले चाहिँ अब चाहिँ छेकबार लागेका हुन्छन्, के कारणले त्यो मलाई थाहा छैन होइन।
होइन, मलाई के लाग्छ भने कुनै पनि पार्टीको त्यो जुन तपाईँले त्यो कतिको हेर्नुहुन्छ, उनीहरूको जुन त्यो घोषणापत्रहरू हुन्छ नि, उनीहरूको जुन पार्टीको विधानहरू सबैको राम्रो छ, खालि कार्यान्वयन गर्न सकेन मान्छे, त्यसलाई कार्यान्वयन गराउने पनि जन्मेनन् र मान्छे नै व्यक्ति नै खराब भयो जस्तो लाग्छ मलाई चाहिँ।
कार्यान्वयन गर्न सकेन नि मेन कुरा त्यो। होइन, विधान राम्रो बनाएका हुन्छन्, त्यो विधानमा चाहिँ काम गर्न कोसिस गरेका नै हुन्छन् होइन। त्यो बिचमा गएर किन रोकिन्छ भन्ने कुरा त्यो मलाई थाहा भएन, हाम्रो नेताजीहरूलाई थाहा होला त्यो कुरा चाहिँ होइन। यस्तै यस्तै कारणले गर्दा हाम्रो नेपाल चाहिँ डेभलप हुन नसकेको जस्तो लाग्यो कि। जो पनि आउँछ 6 महिना वर्ष दिन 2 वर्ष बस्छ, फेरि त्यस्तै हो, कताबाट के एउटा चिप्लिन्छन् अनि फेरि उयो पुरानोबाट सुरु गर्नु पऱ्यो नि त। एकजना नेतालाई चाहिँ
तर योपालि त बहुमतका साथ आएको छ नेकपा।
आशा गरौँ राम्रै होला।
तर होइन, बहुमत आउँदा नि के भयो भने जस्तै हामी त काठमाडौँको बासिन्दा होइन, जस्तै काठमाडौँमा हाम्रो मेयरजीले जुन चुनावको बेला भन्नुभएको थियो, मलाई एकदम आशा लागेको थियो कि अब चाहिँ के हुन्छ कि भन्ने लागेको थियो। तर जो आए पनि त्यो जुन जोगी आयो नि कानै चिर्या भने जस्तो भन्नु थाल्यो कि।
होइन होइन, उहाँहरूको प्लानिङ चाहिँ राम्रो हुन्छ नि हेर्नु होइन। जहिले अब चाहिँ गर्दा गर्दा कहाँबाट के फुत्किन्छ के हुन्छ त्यो मलाई थाहा भएन, किनकि आफू कार्यकर्ता परेन, नेता पनि परेन होइन, त्यो प्रति त्यति अब थाहा पनि भएन होइन, त्यो कारण चाहिँ थाहा भएन मलाई चाहिँ।
हो
जस अब प्लानिङ राम्रो गर्नुहुन्छ, त्यो प्लानिङ सक्सेस नहुने कारण के हो उहाँलाई थाहा होला। त्यो चाहिँ अब के कारणले रोकिएको भन्ने कुरा चाहिँ सायद नेताजी राम्रो जान्नुहुन्छ होला
ठिक छ, आशा गरौँ कुनै न कुनै दिन राम्रो नेता जन्मिनेछ नेपालमा पनि र उहाँहरूले होइन केही न केही त्यसको बारेमा सोच्नुहुनेछ।
अवश्य पनि।
हामी यहाँ सिडी भिसिडी हुँदै के अरे युट्युब हुँदै नेपाली फिल्मको कुरा गर्दा गर्दै राजनीतिमा पनि छिर्यौँ होइन। अब अन्त्यमा जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
जाँदा जाँदा हामी त फिल्मी कर्मी पऱ्यौँ होइन। अब नेपाली फिल्मलाई माया गर्नु होला होइन, नेपाली फिल्म अब जस्तोसुकै बने विदेशको चाहिँ तुलना हामी चाहिँ नलानु होला होइन। हामी त्यति चाहिँ सक्सेस भएका छैनौँ त्यहाँसम्म जानलाई। जुन हिसाबले हाम्रो नेपाली फिल्मी कर्मीहरू दाजुभाइले काम गरिरहनु त्यो नै ठुलो हो कि होइन।
अनि एउटा कुरो है म अलिकति एड गरिदिन्छु, नेपाली फिल्म हेर्ने दर्शकवृन्दहरूलाई चाहिँ हामीले एकदम सलाम ठोक्नै पर्छ।
अब एकदम सही हो
किनभने होइन बलिउड हलिउडका होइन हजारौँ करोडमा बनेको फिल्मसँग हाम्रो नेपाल उहाँहरूलाई लत्याएर नेपाली फिल्म हलमा गएर टिकट काटेर हेरिदिनुहुन्छ।
त्यो पनि अब हो।
त्यस्तो त किनभने हाम्रो त धेरै बजेट छैन, हाम्रो देश पनि सानो छ, हाम्रो फिल्म इन्डस्ट्री अझ सानो छ। हामीले 1-2 करोड म्याक्सिमम् 3 करोड भनौँ न होइन, यति अझ कति त 50-60 लाखमा नि बन्छ। यतिमा बनेको फिल्मलाई पनि होइन त्यत्रो करोडौँमा बनेको हजारौँ करोडमा बनेको फिल्मलाई नहेरिकन हाम्रो नेपाली फिल्म हेरिदिनु भनेको त होइन उहाँहरूलाई एकदम सच्चा नेपाली भन्नुपर्छ।
सलटै गर्नुपर्ने हुन्छ नि त होइन र?
तपाईँले अगाडिबाट गर्नुभयो, मैले पछाडिबाट मनबाट हृदयदेखि नै सम्पूर्ण दर्शकवृन्दहरूलाई एकदमै भित्री हृदयदेखि नै हामी सल्युट गर्न चाहन्छौँ।
एकदम सही हो,
यति भन्दै दाइ अब हाम्रो यो छोटो कुराकानी यहीँ टुङ्ग्यौँ या तर छोटो भन्दा भन्दै दाइ 23 मिनट चान्चुन भइसकेको रहेछ।
एकदम एकदम हो र। ल ठिक छ त।
दाजुभाइ भेट भयो होइन, अब कुरा गर्दै जाँदाखेरि तर होइन राजनीतिको बारेमा पनि केही न केही हामी नेपाली जनता हौँ, बोल्नै पर्छ। मैले चाहिँ अलिक राजनीति चाहिँ हरेकको इन्टरभ्यूमा घोसाइदिइरहेको छु, किनभने 100जनाले मात्रै हेरे पनि अलिकति चेतना आओस् भनेर हो होइन।
होइन, जान्नुपर्ने हो कि राजनीति विषयमा हामी सबै नेपाली जनताहरूले राजनीति पनि जान्नै पर्ने हुन्छ होइन, र यसमा चाहिँ चासो पनि दिनै पर्ने भयो कि अहिलेको अवस्थामा चाहिँ, किनकि नेताहरूले धेरै विश्वास गर्दा हामी डुब्यौँ। अब हामीमा पनि कोही सक्षम त्यस्तो व्यक्तिहरू आएर, नयाँ युवाहरू आएर चाहिँ अब चाहिँ राजनीतिकमा केही गर्दाखेरि अझ देश राम्रो होला कि भन्ने मलाई चाहिँ आशा लाग्छ।
ल त्यसमै अब हामी यही आशा गरौँ युवा शक्तिले युवा नेताहरू आओस् होइन र देश बनाउनुहोस् सबै मिलेर होइन। हामी पनि हाम्रो तर्फबाट हामीले गर्न सक्ने चिज गर्दैछौँ। ए दाइ भन्ने लास्टमा।
एकदम सही हो। ल, नेपाली दर्शकहरूलाई चाहिँ एकदम सल्युट छ। हाम्रो नेपाली फिल्म हेर्नु होला, माया गर्नु होला र प्रतिक्रिया दिनु होला। यस्तै हो, दुःखले फिल्म बनाएको हुन्छ, तपाईँलाई माया दिनुभएछ, त्यही नै ठुलो कुरा हाम्रो लागि छ। धन्यवाद।
ल हाम्रो विजय गोपाल दली दाईको नयाँ फिल्म बद्री बहादुरको अब चाँडै सुटिङ हुँदैछ, त्यसलाई पनि प्रतीक्षा गरिदिनु होला। यति भन्दै अब मोबाइल टिभीबाट हामी बिदा लिन चाहन्छौँ।
सर बिदा लिन चाहन्छु, धन्यवाद।
धन्यवाद।